परमेश्वरलाई धन्यवाद भएको होस्। साथै सम्पूर्ण मण्डली परिवारमा ख्रिस्टी अभिवादन। जय मसीह। सन्चै हुनुहुन्छ? परमेश्वरलाई धन्यवाद भएको होस्। यो समय फेरि हामीलाई उहाँले आजको दिन दिनुभएको छ। साथै आजको दिन मात्रै होइन, उहाँको आराधना गर्ने समय अथवा उहाँसँगको नजिकताको समय, भेटघाटको समय पनि उहाँले हामीलाई दिनुभएको छ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। हुन्छ, हामी यो समयमा परमेश्वरको वचनद्वारा हेर्नेछौँ। आज हामी विशेष गरेर हामीले केही अघिल्लो हप्तादेखि हामी अनि विवाह सम्बन्धी विषयलाई चाहिँ हामी हेरिरहेका छौँ है। आज हाम्रो समुदाय अथवा हाम्रो परिवार है, हाम्रो परिवार अथवा हाम्रो दाम्पत्य जीवन अथवा हाम्रो परिवार एउटा असल परिवार, नमुनाको परिवार, आशिषित परिवार हुनको लागि हामीलाई विवाहको अथवा विवाह सम्बन्धी विवाहको शिक्षा अथवा ज्ञान हामीसँग कम भएको हुनाले अथवा त्यो सम्बन्धी चाहिँ हामीसँग जानकार नभएको हुनाले त्यो सम्बन्धहरूमा हाम्रो चाहिँ अनि खोट आउँदछ अथवा सम्बन्धहरू चाहिँ हामीले भने जस्तो नहुन सक्छ। यस कारणले गर्दा आज हामी परमेश्वरको वचनले हामीले देखिरहेको, हामीले भोगिरहेको जीवनलाई कसरी चाहिँ आशिषित जीवन बनाउने, कसरी आशिषित परिवार बनाउने अनि कसरी चाहिँ हामी अनि परमेश्वरको योजना अनुसार, परमेश्वरको आज्ञा अनुसारको परिवार हामी कसरी बनाउने अनि त्यो कुराहरूलाई हामी हेर्नेछौँ। हुन्छ, हामी पहिलो कोरिन्थी हामी 7 अध्यायमा नै जानेछौँ। हामीले अघिल्लो हप्ता 1 देखि 7, 1 देखि 11 पदसम्म हामीले हेरेका थियौँ भने आज हामी 12 देखि 40 पदसम्म हामी पुरै खुन्डालाई चाहिँ हेर्नेछौँ। पहिलो कोरिन्थी 7 अध्यायको 12 पददेखि हामी हेर्नेछौँ 40 पदसम्म। पहिलो कोरिन्थी 7 अध्यायको 12 पददेखि हामी 40 पदसम्म यो समय हेर्नेछौँ। म सबैजनाको निम्ति पढिदिनेछु, यहाँहरूले पाइसक्नुभयो होला। अनि यहाँ यसरी लेखिएको छ, शीर्षकमा छ विवाह सम्बन्धी। अनि 12 पदमा यसरी लेखिएको छ, तर तिमी अरूहरूलाई म भन्दछु, यो मेरो भनाइ हो, प्रभुको होइन। यदि कुनै भाइको ख्रीष्टमा विश्वास नगर्ने पत्नी छ र तिनी अरूसँग बस्न चाहन्छन्, तिनी उसँग बस्न चाहन्छन् भने उसले त्यसलाई नत्यागोस्। यदि कुनै स्त्रीको ख्रीष्टमा विश्वास नगर्ने पति छ र त्यो तिनीसित बस्न चाहन्छ भने तिनले आफ्नो पतिलाई नत्यागोस्, किनकि अविश्वासी पति आफ्नी पत्नीद्वारा पवित्र हुन्छ र अविश्वासी पत्नी आफ्नो पतिद्वारा पवित्र हुन्छ। नत्र त तिनीहरूका छोराछोरीहरू अशुद्ध हुनेछन्, तर वास्तवमा तिनीहरू त पवित्र छँदैछन्। तर विश्वास नगर्ने चाहिँ छुटिन्छ भने छुटियोस्। यस्तो अवस्थामा त्यो ख्रीष्टमा विश्वास गर्ने पति अथवा पत्नी कुनै बन्धनमा रहने छैन, किनभने परमेश्वरले हामीलाई शान्तिमा रहन बोलाउनु भएको छ। हे पत्नी, तिमीलाई के थाहा, सायद तिमीले आफ्ना पतिलाई बचाउन सक्छौ कि? अथवा हे पति, तिमीलाई के थाहा, सायद तिमीले आफ्नो पत्नीलाई बचाउन सक्छौ कि? प्रभुले हरेकलाई जस्तो जीवन खटाउनु भएको छ र जस्तो स्थितिमा बोलाउनु भएको छ सोही बमोजिम त्यो हिँडोस्। सबै मण्डलीहरूका निम्ति मेरो नियम यही हो कि कोही मानिसको बोलावट हुँदा त्यसको अघिबाटै खतना भइसकेको थियो। त्यसो हो भने त्यसले बेखतना हुन नखोज। के कोही खतना नहुँदै बोलावट भएको छ? त्यसो भए त्यसले खतना हुन नचाहोस्। खतना केही होइन, बेखतना पनि केही होइन, तर परमेश्वरको आज्ञा पालन मुख्य कुरा हो। जुन अवस्थामा मानिसलाई बोलावट भएको छ त्यसैमा नै हरेक मानिस रहिरहोस्। तिम्रो बोलावट हुँदा तिमी कमारा थियौ, यदि थियौ भने त्यसको वास्ता नगर, तर स्वतन्त्र हुन सक्छौ भने त्यसको फाइदा नउठा। किनभने प्रभुमा बोलावट हुँदा जो मानिस कमारो थियो अब त्यो प्रभुको स्वतन्त्र मानिस भएको छ। त्यसै गरी बोलावट भएको समयमा जो मानिस स्वतन्त्र थियो त्यो ख्रीष्टको कमारो भएको छ। तिमीहरू मोल तिरेर किनिएका हौ, तिमी मानिसहरूका कमरा नबन। यसकारण भाइ हो, जसलाई जस्तो अवस्थामा बोलावट भएको छ प्रत्येक त्यही अवस्थामा परमेश्वरसँग रहिरहोस्। अब कन्याहरूका बारेमा प्रभुको आज्ञा मसित केही छैन, तर प्रभुको कृपाद्वारा एउटा विश्वासयोग्य व्यक्तिको हैसियतले म तिमीहरूलाई आफ्नो सल्लाह दिन्छु।
वर्तमान सङ्कटलाई हेर्दा जुन व्यक्ति जस्तो अवस्थामा छ त्यसैमा नै रहे असल होला भन्ने म ठान्छु। के तिमीले विवाह गरेका छौ? त्यसो भए आफ्नी पत्नीबाट छुट्न नखोज। के तिमी अविवाहित छौ? त्यसो भए विवाह गर्न नखोज। तर तिमीले विवाह गर्यौ भने पनि त्यो पाप होइन। कन्या केटीले विवाह गर्दैमा त्यसले पाप गरेकी हुँदैन। तरै पनि विवाह गर्नेहरूले यस जीवनमा कष्टहरूको सामना गर्नुपर्नेछ र म तिमीलाई यसदेखि जोगाउन चाहन्छु। भाइ हो, मेरो भन्ने कुरा यही हो कि समय थोरै छ र अब उपरान्त पत्नी हुनेहरू पत्नी नभएकाहरू जस्तै भएर रहून्, शोक गर्नेहरू शोक नगरेहरू जस्ता र हर्ष मनाउनेहरू हर्ष नमनाउनेहरू जस्ता भएर रहनु। किनमेल गर्नेहरू आफूसँग केही थोक नभए जस्तै रहून् र तिनीहरू जसले संसारका थोकहरू उपभोग गर्छन् तिनमा आफ्नो केही चासो नभए जस्तै गरून्, किनकि संसारको वर्तमान रूप बितेर जाँदैछ। तिमीहरू सबै निष्फिक्री हो भन्ने म चाहन्छु। विवाह नभएको मानिसले प्रभुलाई कसरी खुसी तुल्याउँ भनेर प्रभुकै कुराको विषयमा फिक्री गर्दछ, तर विवाह भएको मानिसले पत्नीलाई कसरी खुसी राखौँ भनेर संसारका कुराको फिक्री गर्दछ। यस्तो मानिसको मन दुईपट्टि लागेको हुन्छ। विवाह नभएकी स्त्रीले शरीर र आत्मा दुवैमा कसरी पवित्र रहौँ भनेर प्रभुकै कुराका विषयमा फिक्री गर्दछ, तर विवाह भएकीले चाहिँ कसरी आफ्नो पतिलाई खुसी राखौँ भनी संसारका कुराको फिक्री गर्दछ। यो कुरा तिमीहरूमाथि प्रतिबन्ध लाउनलाई होइन, तर तिमीहरूका भलाइको लागि नै भनिरहेछु। यस हेतुले कि तिमीहरू एक चित्तका भए प्रभुप्रति भक्तिसाथ ठिक किसिमको जीवन यापन गर्न सक। यदि कुनै मानिसले आफूसँग मगनी भइसकेको कन्यासँग अनुचित व्यवहार गरेको ठान्छ र यदि त्यस कन्याको उमेर पनि ढल्किँदै गएको छ भने त्यसले विवाह गर्न चाहे विवाह गर्न सक्छ, यसमा पाप छैन। तिनीहरूको विवाह हुनै पर्छ। तर जुन मानिसले आफ्नो मन पक्का गरिसकेको छ, जो कुनै कारकापमा परेको छैन, तर आफ्नो इच्छालाई वशमा राख्न सक्छ र त्यसले कन्यालाई विवाह नगर्ने निर्णय गरिसकेको छ भने यस्तो मानिसले पनि ठिकै गर्दछ। यसरी जसले कन्यालाई विवाह गर्छ उसले ठिकै गर्छ, तर जसले विवाह गर्दैन उसले अझ असल गर्छ। पति बाचुन्जेल पतिकै बन्धनमा पत्नी रहन्छे, तर पतिको मृत्यु भएपछि त्यसले इच्छा गरेको व्यक्तिसँग त्यो विवाह गर्न स्वतन्त्र हुन्छ, तर ऊ चाहिँ प्रभुकै जन हुनुपर्छ। तर त्यो त्यसै बस्यो भने झन् सुखी हुन्छ। यो मेरो विचार हो। अनि म सम्झन्छु कि ममा पनि परमेश्वरका आत्मा हुनुहुन्छ। आमेन।
आमेन।
परमेश्वरलाई धन्यवाद होस्। यसरी चाहिँ विवाह सम्बन्धी, जब यो विवाह सम्बन्धी हामीले नजान्दाखेरि, हामीले नबुझ्दाखेरि चाहिँ जब हाम्रो परिवारमा समस्या आउँछ, यही कुराहरू हामीले थाहा नहुँदाखेरि चाहिँ हामी विवाहमा छौँ अथवा हामी परिवारमा छौँ, यसलाई चाहिँ हामीले सही रूपले हामीले बुझ्न नसक्दाखेरि चाहिँ हाम्रो परिवारमा चाहिँ समस्या आउँछ अथवा दम्पत्य जीवनमा चाहिँ समस्या आउँछ। अनि त्यस कारणले गर्दा जब हामी देख्दछौँ कोरिन्थीको मण्डलीमा पनि यस्तै प्रकारको विभिन्न किसिमको विवाह सम्बन्धी समस्याहरू थियो, मानिसहरूमा अज्ञानता थियो, मानिसहरूमा प्रश्न थियो, कसैले भन्छ विवाह गर्नु पाप हो, कसैले भन्छ विवाह गर्नै पर्छ, कसैले भन्छ विवाह गर्नु हुँदैन, अनि कसैले भन्छ चाहिँ अनि यसरी चाहिँ विभिन्न किसिमले चाहिँ विवाह गरेपछि यो दुःख हुन्छ, त्यो दुःख हुन्छ, अथवा कसैले विवाह गरेपछि अनि सफलता मिल्छ, यो प्रकारले विभिन्न किसिमले चाहिँ त्यहाँनिर चाहिँ असमानता थियो अथवा त्यहाँनिर चाहिँ अनि धेरै विभेदका कुराहरू थियो अथवा समस्याका कुराहरू थियो, अज्ञानताका कुराहरू थियो, अशिक्षाका कुराहरू थियो। त्यस कारणले गर्दा त्यहाँनिर समस्या, मण्डली परिवार चाहिँ समस्या चाहिँ झेलिरहनु परेको थियो। त्यस कारणले गर्दाखेरि यहाँनिर पावलले अब विवाह सम्बन्धी पनि शिक्षा दिनुभएको छ। जुन समस्या कोरिन्थीको मण्डलीमा थियो त्यो समस्यालाई चाहिँ पावलले चाहिँ यहाँनिर अनि समाधान दिनका लागि अनि यो पत्र मार्फत चाहिँ सिकाउनु भएको हामी पाउँदछौँ। 7 अध्यायमा विशेष गरेर चाहिँ विवाह सम्बन्धी वचन हामी यहाँनिर देख्न सक्छौँ। अघिल्लो हामी 1 देखि 7 अध्यायको 1 देखि 11 पदमा हामीले विवाहको आवश्यकतालाई हेरिसकेका छौँ भनेदेखि विवाहको आवश्यकता, विवाह चाहिँ आवश्यक छ, किनभने परमेश्वरद्वारा सृष्टि गर्नुभएको, परमेश्वरले नै स्थापना गर्नुभएको हरेक पति र पतिको आफ्नै पत्नी होस् अथवा हरेक स्त्रीको चाहिँ आफ्नै पति होस्, अथवा यो कुराहरू चाहिँ हामीले हेरिसकेका छौँ भनेदेखि किन विवाहको आवश्यकता छ भन्दाखेरि व्यभिचारबाट अलग हुनका लागि, व्यभिचारको पापबाट अथवा व्यभिचारको पापको परीक्षाबाट चाहिँ अलग हुनका लागि मानिसलाई जोगाउँछ विवाहले। अनि त्यसै गरी विवाह दम्पत्य जीवनमा चाहिँ एउटा पतिले अथवा पति अथवा पत्नीले आफ्नो वैवाहिक हक चाहिँ दिनुपर्छ। यसरी चाहिँ यो कुराहरू हामीले विवाहको आवश्यकतालाई हेरेका छौँ भने आज हामी तीन कुराहरूलाई हेर्नेछौँ। अनि विश्वासीहरूको अवस्था, विवाह भइसके पछाडि हामीले कस्तो किसिमको चाहिँ अवस्थाहरू पार गर्नुपर्छ अथवा कस्तो अवस्थाहरू चाहिँ हामीले सामना गर्नुपर्छ भनेर विश्वासीहरूको अवस्था भनेर हामी 12 देखि 24 पदमा हामी यो कुरा पाउँदछौँ भनेदेखि। अनि दोस्रो कुरा चाहिँ के हो, विवाह गर्नु चाहिँ पाप होइन। 25 पददेखि हामी 35 पदसम्म चाहिँ यो कुरा पाउँदछौँ, विवाह गर्नु पाप होइन। अनि त्यसै गरी हामी तेस्रो कुरा चाहिँ आज हामी हेर्न जाँदैछौँ कि विवाह गर्ने स्वतन्त्रता। अब विवाह गर्ने नगर्ने, त्यो विवाह गर्ने स्वतन्त्रता चाहिँ आज हामीसँग छ, प्रत्येकसँग छ। त्यो चाहिँ हामी 36 पददेखि 40 पदसम्म आज हामी यो तीनवटा कुराहरूलाई हेर्न जाँदैछौँ। विवाह सम्बन्धी प्रश्नहरू चाहिँ यहाँनिर हामी देख्न सक्छौँ र प्रश्नको उत्तर पनि हामी यहाँनिर पाउन सक्छौँ है। अनि पहिलो कुरा चाहिँ हामी हेर्दैछौँ आजको हामीले 7 अध्यायमा चाहिँ हामीले चारवटा कुराहरू हामी देख्न सक्छौँ। विवाहको आवश्यकता 1 देखि 11 पदमा देख्न सक्छौँ भनेदेखि विश्वासीहरूको अवस्था 12 देखि 24 पदमा, अनि विवाह गर्नु पाप होइन हामी 25 देखि 35 पदसम्म यो कुराहरूलाई देख्न सक्छौँ भने विवाह गर्ने स्वतन्त्रता चाहिँ हामी 36 पददेखि हामी 40 पदसम्म हामी यो कुराहरूलाई चाहिँ हामी वचनमा देख्न सक्छौँ। त्यसै गरी आज हामी अनि विश्वासीहरूको अवस्था है, जब विवाह भइसक्यो अनि विवाहको आवश्यकता अथवा मानिसले विवाह भइसक्यो त्यो समयपछि अब विश्वासीहरूको अवस्था कस्तो हुन्छ अथवा वैवाहिक सम्बन्ध, वैवाहिक जीवनको अवस्था चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू आज हामी पाउँदछौँ। विश्वासीहरूको अवस्था अनि विश्वासीहरूले कस्तो कस्तो अवस्थाहरू झेल्नुपर्छ अथवा कस्तो कस्तो अवस्थाहरू चाहिँ पार अथवा त्यो पार गर्नुपर्छ भन्ने कुराहरूलाई हामी हेर्दैछौँ। विश्वासीको अवस्था अनि जुन बोलावट पायौँ त्यसैमा हामी चाहिँ अटल बनौँ है, जुन बोलावट पाउँछौँ हामी त्यसैमा चाहिँ अटल बनौँ। अनि नेपालमा धेरै परिवारमा एक्लै विश्वासीहरू हामी विश्वासमा आएका मानिसहरू हामी देख्छौँ अथवा छन् है। नेपालमा चाहिँ धेरै परिवारमा अनि एक्लै विश्वासमा अनि आएका मानिसहरू छन्। अनि कोही पति मात्र विश्वासी छन्, कोही पत्नी मात्र विश्वासी छन्, अनि कोही छोरा मात्रै विश्वासी छन्, कोही छोरी मात्रै विश्वासी छन्। यसरी चाहिँ एक्लो विश्वासी, विशेष गरेर विवाह सम्बन्धी प्रश्न भएको हुनाले, विवाह सम्बन्धी शिक्षा यहाँनिर भएको हुनाले कोही पति मात्रै विश्वासी हुन्छ, कोही पत्नी मात्रै विश्वासी हुन्छन्। यसरी चाहिँ नेपालमा विभिन्न ठाउँहरूमा अथवा धेरै परिवारमा चाहिँ यो प्रकारको समस्या अथवा यो प्रकारको विश्वासी, एक्लो विश्वासी चाहिँ हामी यहाँनिर देख्न सक्छौँ। कोही पति मात्र विश्वासी भएका छन् अनि कोही चाहिँ पत्नी मात्र छन् भनेदेखि विश्वासी जीवन राम्रोसँग जिउन है। अब विश्वासी जीवन, पति विश्वासी भए पनि पत्नी विश्वासी भए पनि अथवा विश्वासी जीवन जसले चाहिँ विश्वास गरेको छ उसको विश्वासी जीवन चाहिँ परिपक्व हुनका लागि अथवा उसको विश्वासी जीवन चाहिँ राम्रोसँग जिउनको लागि परिवारको अरू सदस्यहरूले पनि बुझिदिनु निकै महत्त्वपूर्ण हुन्छ। यदि हामी विश्वासी छौँ, पति विश्वासी छौँ, पत्नी विश्वासी छैनौँ भनेदेखि पत्नीले पतिको कुरालाई बुझिदिएन भनेदेखि, हाम्रो विश्वासी जीवनलाई बुझिदिएन भनेदेखि त्यो विश्वासी जीवन हामीले राम्रोसँग जीवनयापन गर्न सक्दैन। यो चाहिँ महत्त्वपूर्ण कुरा रहेको छ। हामी विश्वासी व्यक्तिलाई अविश्वासी व्यक्तिहरूले पनि बुझिदिनु आवश्यक हुन्छ, महत्त्वपूर्ण हुन्छ। यसरी नै अब यही बुझिदिएन भनेदेखि चाहिँ एक अर्कामा चाहिँ अथवा एकले चाहिँ एक विश्वासीले चाहिँ कठिन अवस्थाहरू चाहिँ सामना गर्नुपर्ने हुन्छ अनि कठिन अवस्थाहरू चाहिँ झेल्नुपर्ने हुन्छ। यो बुझिदिएन भने अथवा हामीले विश्वास गरेका छौँ अथवा अविश्वास गर्नेले चाहिँ अविश्वासी पतिले अथवा पत्नीले चाहिँ आफ्नो विश्वासी पति पत्नीको चाहिँ कुरा बुझिदिएन भनेदेखि चाहिँ हामीले जस्तो सुकै अवस्थाहरू पनि झेल्नुपर्ने हुन्छ है। विश्वासी जीवनमा विश्वासीले चाहिँ कठिन अवस्थाहरू झेल्नुपर्ने हुन्छ। आफूले विश्वास गर्ने बित्तिकै परिवारका अरू सदस्यहरू पनि विश्वासी हुन्छन् अथवा विश्वासमा आउँछन् भन्ने कुराहरू छैन है। आफूले विश्वास गर्यो भन्दैमा अथवा आफूले विश्वास गर्न साथ चाहिँ परिवारका अरू सदस्यहरू पनि अनि विश्वास गर्लान् भन्ने कुरा नहोला। यो समय लाग्दा अथवा हामीले विश्वास गर्न साथ परिवारका सदस्यहरू विश्वासमा नहोला, विश्वास नगर्ला भन्ने कुरा हामी यहाँनिर देख्दछौँ भनेदेखि। तर हामीले उनीहरूलाई हामीले जति सुसमाचार सुनाए पनि, हामीले जति सम्झाए पनि अनि परिवारका अरू सदस्यहरू अविश्वासी परिवारका सदस्यहरू चाहिँ विश्वासमा आएन अथवा विश्वास गरेन भनेर हामीले उनीहरूको निम्ति चाहिँ हामीले निरन्तर चाहिँ के गर्नुपर्छ, निरन्तर चाहिँ प्रार्थना गर्न चाहिँ छोड्नु हुँदैन अथवा प्रार्थना चाहिँ गर्नुपर्छ। मौका पाए अनुसार उहाँहरूलाई चाहिँ हामीले सुसमाचार सुनाउनु चाहिँ पक्कै पनि विश्वासीको जिम्मेवारी हो। यो चाहिँ हाम्रो जिम्मेवारी पनि हो। हामीले सुनाउँछौँ, हामीले सम्झाउँछौँ, बुझाउँछौँ, तर पनि विश्वास गर्नुहुन्न भनेदेखि हामीले अझै पनि निरन्तर प्रार्थनाको साथ हामी के गर्नेछौँ भन्दाखेरि हामी अनि मौका पाए अनुसार चाहिँ हामीले सुसमाचार सुनाउनु चाहिँ हामी विश्वासीहरूको जिम्मेवारी पनि हो, जिम्मेवारी हुन्छ। अनि अरूले विश्वास गरेनन् भनेर चाहिँ तिनीहरूलाई चाहिँ हामीले त्याग्ने कुरा चाहिँ आउँदैन। अथवा परिवारले मैले विश्वास गर्यो अथवा परिवारको एउटा पत्नीले विश्वासी गर्यो, विश्वास भइसके पछाडि अरूलाई चाहिँ विश्वास गरेन, जति सुनाए नि अनि सुसमाचार जति सुनाए नि, प्रार्थना जति सुनाए गरे पनि अनि विश्वास गरेन भनेर हामीले एकले अर्कालाई चाहिँ त्याग्ने कुरा चाहिँ हुँदैन अथवा त्याग्नु चाहिँ हुँदैन, त्यो कुरा चाहिँ आउँदैन। यसकारण जसले अथवा हामीले जस्तो अवस्थामा हामीले विश्वास गरेका छौँ, बोलावट पाएका छौँ, हामी त्यसमा चाहिँ स्थिर भएर परमेश्वरको सेवा गर्नुपर्ने हुन्छ। है, हामीले जस्तै परिवारका अरू सदस्यहरू विश्वासमा आउन् अथवा विश्वासमा नआउन्, तर हामीलाई जस्तो अवस्थामा हामीलाई परमेश्वरले बोलावट दिनुभएको छ, हामीले बोलावट पाएका छौँ, त्यही अनुसार चाहिँ हामी विश्वासमा स्थिर भएर चाहिँ हामी परमेश्वरको सेवा गर्नुपर्ने हुन्छ। अनि विश्वासी भइसकेपछि दुःख भोग्नुपर्ने वा अशान्त वातावरणमा चाहिँ झेल्नुपर्ने अवस्था अनि पनि आउन सक्छ। विश्वासी भइसकेपछि अथवा परिवारमा एक्लो विश्वासी भइसके पछाडि अथवा एक्लो विश्वासी नभए तापनि, एक्लो विश्वासी भए पनि हामीले झन् समस्या झेल्नुपर्ने हुन्छ। अथवा हामी विश्वासी भइसके पछाडि पनि हामीले विश्वासी जीवनमा चाहिँ यस्तो दुःखका अवस्थाहरू भोग्नुपर्ने, दुःख भोग्नुपर्ने वा अशान्त वातावरण चाहिँ झेल्नुपर्ने अवस्था पनि आउन सक्छ। अनि त्यस समयमा पनि हामी शान्त भएर हामी के हुनु रहन चाहिँ हामीले सिक्नुपर्ने कुराहरू हामी पाउँदछौँ। कति मानिसहरू जति भने पनि परिवर्तन नहुने हुन्छ। हामी यहाँनिर देख्दछौँ, अब विश्वासी भइसके पछाडि हामीले सामना गर्नुपर्ने कुराहरू अथवा जस्तो सुकै कठिन दुःख आए पनि, अशान्तिपूर्ण वातावरण हामीले झेल्नु परे पनि हामी चाहिँ स्थिर रहनुपर्ने कुराहरू हामी यहाँनिर देख्दछौँ। भने हामीले सिक्नुपर्ने कुरा हामी चाहिँ शान्त रहन चाहिँ हामीले सिक्नुपर्ने कुराहरू जब हामी यहाँनिर देख्दछौँ, यदि कुनै भाइको, यो चाहिँ हामी यहाँनिर यो मेरो भनाइ हो, प्रभुको होइन। यहाँ चाहिँ पावलले कोरिन्थीको मानिसहरूलाई, विश्वासीहरूलाई चाहिँ यो चाहिँ परमेश्वरको वचन अथवा परमेश्वरको आज्ञा होइन, यो चाहिँ मेरो आज्ञा हो अथवा यो चाहिँ मेरो भनाइ हो। यदि कुनै भाइको ख्रीष्टमा विश्वास नगर्ने पत्नी छ भने, है, यदि कुनै भाइको विश्वास नगर्ने, ख्रीष्टमा विश्वास नगर्ने पत्नी छ भने तिनी उनीसँग बस्न चाहन्छन् भने है, उसले त्यसलाई नत्यागोस्। यहाँनिर भन्न खोजेको के छ भने एउटा विश्वासी पतिको श्रीमानको चाहिँ श्रीमती अविश्वासी छ अथवा उसले जति प्रार्थना गरे पनि, जति सुसमाचार सुनाए पनि विश्वास गरेको छैन र अविश्वासी पत्नी छ, विश्वासी पति छ। यदि यस्तो अवस्थामा हामीले त्याग्नु हुँदैन। अथवा एउटा पत्नी विश्वासी, श्रीमती विश्वासी छ, श्रीमान विश्वासी छैन, यस्तो अवस्थामा हामीले बुझिदिएन भने अथवा यो कुराहरूमा चाहिँ हामीले धेरै दुःखहरू सहनुपर्छ अथवा धेरै अशान्तिपूर्ण वातावरणमा चाहिँ हामीले झेल्नुपर्ने हुन्छ। तर यो भयो भन्दैमा, अविश्वासी पति पत्नी भयो भन्दैमा चाहिँ यहाँनिर हामीले त्याग्नुपर्ने कुराहरू छैन अथवा त्याग्नु हुँदैन। यहाँनिर चाहिँ के कुरा छ भन्दाखेरि यदि कुनै भाइको ख्रीष्टमा विश्वास नगर्ने पत्नी छ र तिनी उनीसँग बस्न चाहन्छन् भने उसले त्यसलाई नत्यागोस्। अथवा त्यहाँनिर चाहिँ अविश्वासी अथवा विश्वासी गर्ने व्यक्ति अथवा विश्वासी गर्ने पतिको अविश्वासी पत्नीले सँगै बस्ने अथवा नछुटिने, सँगै बस्ने, अविश्वासी भए पनि अथवा विचार नमिले पनि अथवा विश्वास आस्था एउटै नभए तापनि, ख्रीष्टमा विश्वास नभए तापनि उनी सँगै बस्न चाहन्छन् भनेदेखि चाहिँ विश्वास गर्नेले चाहिँ त्याग्नु हुँदैन है। चाहे श्रीमानले होस् चाहे श्रीमतीले होस्, विश्वास नगर्नेले चाहिँ सँगै बस्ने इच्छा गर्छ भने, सँगै बस्ने चाहन्छन् भनेदेखि चाहिँ विश्वास गर्नेले, पतिले होस् पत्नीले होस्, नत्यागोस् भन्नुभएको छ। किन नत्याग्ने भन्दाखेरि हामी यहाँनिर पाउँदछौँ कि किनकि अविश्वासी पति आफ्नै पत्नीद्वारा पवित्र हुन्छ र अविश्वासी पत्नी आफ्नो पतिद्वारा पवित्र हुन्छ, नत्र त तिनका छोराछोरीहरू अशुद्ध हुनेछन्, तर वास्तवमा तिनीहरू त पवित्र छँदैछन्। यहाँनिर किन छुटिनु हुँदैन अथवा अविश्वासी पति पत्नीले विश्वासी पति पत्नीसँगै बस्ने इच्छा गर्छन् भने, चाहन्छन् भनेदेखि विश्वासीले चाहिँ अविश्वासी पति पत्नीलाई त्याग्नु हुँदैन। किन त्याग्नु हुँदैन भने हाम्रो निरन्तर प्रार्थना, निरन्तर सुसमाचारको कारणले गर्दाखेरि चाहिँ अविश्वासी पति पत्नी चाहिँ के हुन सक्छ? पवित्र हुन सक्छ, विश्वासमा आउन सक्छ है, ख्रिस्टमा चाहिँ नयाँ जीवन अथवा ख्रिस्टमा चाहिँ मुक्ति पाउँछ है। त्यस कारणले गर्दा चाहिँ हामीले अविश्वासीले चाहिँ बस्न चाहन्छन्, हामी चाहिँ छुटिन चाहने कुराहरू, छुटिने कुराहरू चाहिँ हामीले गर्नु हुँदैन। यो कुरा चाहिँ हामीले चाहिँ अविश्वासी पति पत्नीलाई चाहिँ हामीले बचाउन सक्छौँ है, ख्रिस्टमा चाहिँ हामीले बचाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि हामीले त्याग्नु हुँदैन। तर विश्वास नगर्ने चाहिँ यदि यहाँनिर अर्को अवस्था छ, यदि यो चाहिँ विश्वास नगर्ने चाहिँ छुटिन्छ भने छुटियोस्। यस्तो अवस्थामा त्यो ख्रिस्टमा विश्वास गर्ने पति अथवा पत्नी कुनै बन्धनमा रहने छैन। यहाँनिर चाहिँ हामी विश्वास गर्नेले चाहिँ छुट्टिनु हुँदैन अथवा छुट्याउनु हुँदैन अथवा विश्वास, यहाँनिर अर्को अवस्था के छ भन्दाखेरि तर विश्वास नगर्ने चाहिँ है, विश्वास नगर्ने चाहिँ छुटिन्छ भनेदेखि छुटियोस् है। विश्वास नगर्ने पति पत्नी छुटिन्छ भनेदेखि छुटियोस्। किन भन्दाखेरि यहाँनिर यस्तो अवस्थामा त्यो ख्रिस्टमा विश्वास नगर्ने पति अथवा पत्नी कुनै बन्धनमा रहँदैन। यहाँनिर चाहिँ के हुँदछ भने विश्वास नगर्नेहरू अथवा ख्रिस्टको वचनलाई चाहिँ नसुन्नेहरू, नबुझ्नेहरू, ख्रिस्टमा विश्वास नगर्नेहरू चाहिँ यदि छुटिन्छ भनेदेखि चाहिँ छुटियोस्। किनभने उनीहरू ख्रिस्टको कुनै पनि बन्धनमा अथवा वचनको आज्ञाको कुनै पनि बन्धनमा चाहिँ रहँदैन। त्यस कारणले गर्दाखेरि उनीहरू छुटिन चाहन्छन् भनेदेखि छुटियोस् भनेर चाहिँ यहाँनिर भन्नुभएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ अनि सकेसम्म हामीले एकले अर्कालाई, कति मानिसहरू जति भने पनि परिवर्तन नहुने हुन्छ, तर तिनीहरू छुट्टिने कोसिस मात्र गर्छन्। यदि अविश्वासीहरू चाहिँ हामीले सम्झाउँदा बुझाउँदा पनि उनीहरू छुट्टिनु हुँदैन। अनि श्रीमान श्रीमती पति पत्नी बिचको सम्बन्ध चाहिँ अटल हुनुपर्छ, स्थिर रहनुपर्छ सम्बन्ध, अनि राम्रो हुनुपर्छ भन्दै गर्दा हामीले सम्झाउँदा गर्दा पनि कति मानिसहरू चाहिँ छुट्टिन मात्रै खोज्छन्। यो मेरो श्रीमती यस्तो छ उस्तो छ भनेको कुराहरू मान्दैन, टेर्दैन, अथवा यो कुरा मलाई चित्त बुझ्दैन भनेर श्रीमान श्रीमती चाहिँ खालि छुट्टिने कुरा मात्रै गर्छन्। यो अवस्थामा चाहिँ अथवा अविश्वासी अवस्थामा चाहिँ उनीहरू छुट्टिन चाहन्छन् भनेदेखि छुट्टियोस्। सकेसम्म हामीले अनि सिकाउने, हामीले सम्झाउने बुझाउने हो, तर पनि उनीहरू मान्दैन, टेर्दैन भने चाहिँ अविश्वासी अवस्थामा चाहिँ उनीहरू छुट्टिन सक्छन्। अनि तर हामीले असल जीवनयापन गरेर प्रेमिलो व्यवहार देखाएर आफ्नो पति वा पत्नीलाई चाहिँ बचाउने प्रयत्न गर्नुपर्छ है। यसरी चाहिँ हामीले आफ्नो पति वा पत्नीलाई चाहिँ हामीले विश्वासमा ल्याउने, बचाउने प्रयत्न चाहिँ हामीले प्रयास चाहिँ गर्नुपर्छ। येशूमा विश्वास गरेपछि तपाईँको जीवन परिवर्तन हुनुपर्छ। अरूले अविश्वासी पतिले अथवा अविश्वासी पत्नीले, हाम्रो अविश्वासी पति छ अथवा हाम्रो अविश्वासी पत्नी छ भनेदेखि उसले जस्तो व्यवहार गर्यो त्यस्तै व्यवहार हामीले गर्नु हुँदैन। किनभने हामी ख्रिस्टमा विश्वास भइसके पछाडि अब हामीले हाम्रो जीवन चाहिँ परिवर्तन हुनुपर्छ, हाम्रो स्वभाव चाहिँ परिवर्तन हुनुपर्दछ। पाप स्वभावका नराम्रो व्यवहारहरू हामीले त्याग्नुपर्छ अनि पवित्र जीवन जिउनुपर्छ। तपाईँको परिस्थिति है परिवर्तन नभए पनि तपाईँ परिवर्तन हुनुपर्छ। त हाम्रो अवस्थाहरू, हाम्रो परिस्थितिहरू, अवस्थाहरू चाहिँ हामीले परिवर्तन नभए पनि हाम्रो स्वभाव चाहिँ हामीमा चाहिँ परिवर्तन हुनुपर्छ। अनि अब तपाईँ आफ्नो पति वा पत्नीको निम्ति गवाही हुनेछ। जब हाम्रो जीवन परिवर्तन हुन्छ, हाम्रो अवस्थाहरू परिवर्तन अनि परिस्थितिहरू परिवर्तन नभए तापनि हाम्रो जीवन चाहिँ परिवर्तन हुन्छ, हाम्रो स्वभाव परिवर्तन हुन्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो पति अथवा पत्नीको निम्ति चाहिँ हाम्रो जीवन चाहिँ गवाहीको जीवन हुनेछ अनि उनलाई चाहिँ विश्वासमा आउन बाटो मिल्दछ। यसरी चाहिँ हाम्रो जीवन परिवर्तन, स्वभाव परिवर्तन भएको कारणले गर्दा हाम्रो पति, अविश्वासी पति वा पत्नी चाहिँ विश्वासमा आउने बाटो चाहिँ तयार गरेको हामीले अथवा हाम्रो जीवन चाहिँ गवाहीको हुनेछ, हाम्रो गवाहीको साक्षीको जीवन चाहिँ हुनेछ। यसरी चाहिँ हामी यहाँनिर पाउँदछौँ भनेदेखि प्रभुले हरेकलाई जस्तो जीवन खटाउनु भएको छ त्यस्तै अवस्थामा स्थितिमा बोलाउनु भएको छ। सो बमोजिम त्यो हिँडो सबै मण्डलीका निम्ति यो मेरो नियम हो। यहाँनिर चाहिँ अर्को नियम अथवा अवस्थाहरू चाहिँ यो चाहिँ एउटा पति पत्नी बिच अथवा अविश्वासी पति वा पत्नीलाई चाहिँ विश्वासी पति पत्नीले बचाउने कुराहरू, सम्झाउने कुराहरू, सिकाउने कुराहरू छ भनेदेखि अर्को कुरा चाहिँ यहाँनिर चाहिँ हामी विश्वासमा आउँदाखेरि अथवा हामी पति पत्नी अथवा जस्तो सुकै अवस्थामा हामी हुँदाखेरि ख्रीष्टले हामीलाई बोलावट दिनुभएको छ, ख्रीष्टको बोलावट पाएको छ, सुसमाचार हामीले पाएका छ, हामी चाहिँ त्यस्तै अवस्थामा रहनुपर्ने हामी देखिन्छ। कतिपय अवस्थाहरूमा श्रीमान श्रीमती बिचको बिछोड अथवा श्रीमान श्रीमती बिचको सम्बन्ध टुटेर अथवा छुटेको अवस्थामा हामीले ख्रीष्टलाई पाएको हुन्छ हैन। कतिपय अवस्थाहरूमा झगडा भइरहेको अवस्थामा अथवा श्रीमान श्रीमतीको मिलाप नभएको अवस्थाहरूमा हामी के पाउँछौँ? ख्रीष्टको सुसमाचार पाउँछौँ, ख्रीष्टमा विश्वास गर्छौँ, ख्रीष्टको बोलावट हाम्रो जीवनमा आएको हुन्छ। तर हामी चाहिँ जस्तो अवस्थामा हामी थियौँ अनि त्यही अवस्थामा जस्तो अवस्थामा हामीले ख्रीष्टले हामीलाई बोलावट दिनुभयो, ख्रीष्टको बोलावट हामीले पाएका छौँ, हामी त्यस्तै अवस्थामा चाहिँ रहनुपर्छ भन्ने कुराहरू हामी यहाँनिर पाउँदछौँ। त्यसै गरी यहाँनिर अनि कोरिन्थीको समयमा अथवा त्यहाँनिर यहुदीहरूको समयमा हामी पाउँदछौँ अथवा त्यहाँनिर खतना हुने र बेखतना हुनेहरूको बिचमा चाहिँ अनि समस्या थियो। कसैले चाहिँ खतना भइसके पछाडि ख्रीष्टलाई पाएको छ, कसैले चाहिँ खतना हुन बाँकी नै छ, त्यो समयमा पनि ख्रीष्टलाई पाएको छ। यसरी चाहिँ यहाँनिर पाएको छौँ। यहाँनिर हामी बुझ्न सकिन्छ जस्तो अवस्थामा हामीले ख्रीष्टलाई पाएका छौँ त्यस्तै अवस्थामा चाहिँ हामी हुनुपर्छ। अथवा हामी चाहिँ खुसी अवस्थामा हामी फेरि खुसी अवस्थामा ख्रीष्टलाई पाएका छौँ भने हामी फेरि दुखी हुने होइन। अथवा हामी चाहिँ अविवाहित भएको अवस्थामा हामीले ख्रीष्टलाई पाएको छ भनेदेखि अब विवाह हुनुपर्छ भन्ने कुरा नि होइन। अथवा खतना भएको छ अनि यहुदीहरूको समयमा हेर्ने हो भने खतना भइसकेको थियो भने पनि त्यो बेखतना हुन नखोज अथवा बेखतना छ भनेदेखि चाहिँ खतना हुन नखोज भनेर चाहिँ यहाँनिर हामीलाई भन्नुभएको छ। सबै कुराहरू केही पनि होइन। हामी विवाह पश्चात हामीले ख्रीष्टको वचनलाई पाए पनि अनि विवाह अगाडि हामीले ख्रीष्टको वचनलाई पाए पनि, बोलावट पाए पनि, जस्तो सुकै अवस्थामा हामी चाहे हाम्रो श्रीमान श्रीमतीको सम्बन्ध राम्रो भएको अवस्थामा हामीले ख्रीष्टको वचन पाए पनि, श्रीमान श्रीमतीको बिचको सम्बन्धमा समस्या आएको समयमा हामीले ख्रीष्टको बोलावट पाए तापनि अब त्यो अवस्थाहरू केही पनि होइन। त्यो जुन अवस्थाहरूमा हामीले पाएका थियौँ त्यही अवस्थामा चाहिँ हामी रहनुपर्छ अथवा त्यो अवस्थालाई चाहिँ हामीले परिवर्तन गर्न खोज्नु हुँदैन अथवा त्यो अवस्थालाई चाहिँ हामीले फेरि अनि सही तरिकाले अथवा हामीले चाहिँ पुनर्निर्माण गर्न सकिन्छ। कुरा यहाँनिर छ कि जस्तो अवस्थामा हामीले ख्रीष्टलाई पाए तापनि परमेश्वरको आज्ञा पालन गर्नु चाहिँ मुख्य कुरा हो। त्यो अवस्था मैले यस्तो अवस्थामा मैले ख्रीष्टलाई पाएँ, यस्तो अवस्थामा चाहिँ मैले ख्रीष्टलाई पाएन भने चाहिँ हामी गुनासो गर्नु, गनगन गर्नु भन्दा पनि हामीले ख्रीष्टलाई जुन अवस्थामा हामीले पायो त्यही अवस्थालाई चाहिँ हामीले अनि परमेश्वरको आज्ञालाई चाहिँ हामी पालन गर्नु चाहिँ ठुलो कुरा हो। यसरी चाहिँ हामी यहाँनिर पाउँदछौँ। जस्तो बोलावट पाएको छ हामी त्यसैमा चाहिँ हरेक मानिस चाहिँ रहिरहोस्। तिम्रो बोलावट हुँदा तिमी कमारा थियौ अथवा हामी कमारा भए तापनि कमारा अवस्थामा हामीले ख्रीष्टको वचन पाए पनि, ख्रीष्टको सन्देश सुसमाचार सुने पनि हामी अथवा स्वतन्त्र अवस्थामा हुँदाखेरि हामीले ख्रीष्टको वचन पाए पनि, जस्तो अवस्थामा पाए पनि त्यो चाहिँ हामी चाहिँ अनि परमेश्वरको आज्ञालाई चाहिँ हामीले निरन्तर रूपमा हामी स्थिर राख्नुपर्ने कुराहरू हामी यहाँनिर देख्दछौँ। पहिलो कुरा चाहिँ हामी ख्रीष्टको विवाह भइसके पछाडि अथवा हामीले ख्रीष्टको बोलावटमा चाहिँ हामी जस्तो सुकै अवस्थामा भए पनि हामी अनि रहनुपर्ने, जस्तो सुकै अवस्थाहरू आए तापनि हामी चाहिँ स्थिर रहनुपर्ने कुराहरू हामी यहाँनिर देख्दछौँ। विश्वासीहरूको अवस्था हामी देख्दछौँ भने दोस्रो कुरा के छ, विवाह गर्नु चाहिँ पाप होइन है। विवाहित व्यक्तिले जिम्मेवारी चाहिँ उठाउनुपर्छ। विवाह गर्नु चाहिँ पाप होइन। हामी 25 देखि 35 सम्म यो कुराहरू पाउँदछौँ। तर विवाह गर्ने व्यक्तिले, विवाहित व्यक्तिले चाहिँ जिम्मेवारी उठाउनु पर्छ है। विवाह कसरी हुन्छ? है, विवाह चाहिँ परमेश्वरबाट स्थापित गर्नुभयो अथवा परमेश्वरले नै सुरुवात गर्नुभयो भनेदेखि अब मानिसहरूको बिचमा चाहिँ विवाह कसरी हुन्छ? हामी अलिकति अगाडिको समयलाई फर्केर हेर्ने हो भनेदेखि है, अथवा हामी केही अगाडिका पुस्ताहरूमा हामी फर्केर हेर्ने हो भने चाहिँ विवाह चाहिँ एउटा आमा बुवाको करकापले अथवा आमा बुवाको करले चाहिँ विवाह गरिदिने चलन थियो। र अर्को कुरा चाहिँ घरमा काम गर्ने मान्छे छैन अथवा घरमा काम गर्ने मान्छे जरुरत छ अथवा घरमा काम गर्नको लागि अनि बारीमा काम गर्नको लागि अथवा जे होस् आफ्नो घरको परिवार कम हुँदा अथवा घरमा चाहिँ काम धेरै हुँदा घरको काम सघाउनका लागि अथवा घरमा काम गर्नका लागि चाहिँ विवाह गर्ने चलन थियो अथवा विवाह गरिदिने चलन, अनि त्यो प्रकारको चलन चाहिँ थियो। अथवा चाहिँ घरमा काम गर्ने मान्छे छैन, आफू चाहिँ विदेश जानु छ, आफू विदेश गएपछि घरमा काम गर्ने मान्छे हुँदैन, विवाह गरेर चाहिँ जानुपर्छ, बाहिर जानुपर्छ भन्ने जुन मानसिकता अथवा त्यो प्रकारको मानिसको स्वभावको कारणले, विचारको कारणले गर्दाखेरि विवाह गरिदिने चलन थियो। अथवा यसरी भन्ने हो भनेदेखि अनि कोरिन्थीको मण्डलीमा यसरी चाहिँ नेपाली समाजमा भनौँ या परिवार हाम्रो समाजमा यो प्रकारले चाहिँ विवाह गरिदिने, विवाह गर्ने चलन छ। यसरी चाहिँ विवाह गर्नु चाहिँ पाप होइन, तर पनि अनि आफ्नो इच्छा विपरीत अथवा आफ्नो इच्छा विपरीत भनौँ या आफ्नो अवस्था, घरको पारिवारिक अवस्थाको कारणले भनौँ, यो प्रकारले चाहिँ विवाह गर्ने चलन थियो। अनि यहाँनिर हामी कोरिन्थीको मण्डलीमा हामी देख्ने हो भनेदेखि, हेर्ने हो भनेदेखि कोरिन्थीको मण्डलीमा चाहिँ विवाह गर्नु चाहिँ पाप हो भने कतिजनाले चाहिँ भ्रम फैलाएका थिए। है, अब विवाह गर्नु हुँदैन, क्रिस्चियनहरूले विवाह गर्नु हुँदैन, यो चाहिँ पाप हो भन्ने चाहिँ भ्रम चाहिँ सिर्जना गरिरहेका थिए, भ्रम चाहिँ फैलाएका थिए। त्यस कारणले गर्दा कोरिन्थीको मण्डलीमा चाहिँ समस्या छ कि मानिसहरूले फैलाएको भ्रम नै के सत्य हो, के साँच्चै नै हामीले विवाह गर्नै हुँदैन भन्ने त्यो प्रकारको भ्रम थियो उनीहरूमा, कोरिन्थीको मण्डलीमा। त्यस कारणले गर्दा यो कुराहरूलाई चाहिँ सत्य तथ्य के हो, सत्यता के हो, वास्तविक सत्यता के हो भनेर चाहिँ उनीहरूमा जुन प्रकारको समस्या थियो, भ्रम थियो, त्यसलाई चाहिँ सत्यता बुझ्नका लागि पावललाई पत्र मार्फत सोधिएको थियो र पावलले यहाँनिर स्पष्ट रूपमा स्पष्ट चाहिँ पारेको कुराहरू हामी यहाँनिर देख्दछौँ। तर विवाह गर्नु चाहिँ पाप होइन भनी पावलले यहाँनिर स्पष्ट रूपमा भनेका छन्। पावलले चाहिँ उनीहरूमा जुन प्रकारको कोरिन्थीको मण्डलीमा जुन प्रकारको विवाह गर्नु पाप हो भनेर जुन प्रकारको भ्रम फैलिरहेको थियो, त्यसै अवस्थामा चाहिँ पावलले विवाह गर्नु पाप होइन भनेर चाहिँ स्पष्ट रूपमा भनेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि यहाँनिर हामी पाउँदछौँ कि अब 25 पदमा, अब कन्याहरूको बारेमा प्रभुको आज्ञा मसित केही छैन, तर प्रभुको कृपाद्वारा एउटा विश्वासयोग्य व्यक्तिको हैसियतले म तिमीहरूलाई भन्दछु,
उताबाट
सल्लाह दिन्छु, वर्तमान सङ्कटलाई हेर्दा जुन व्यक्ति जस्तो अवस्थामा छ त्यसैमा नै रहे असल होला भन्ने म ठान्दछु।
गाँच्न जानु हो।
कोरिन्थीको मण्डलीको इतिहास अथवा कोरिन्थीको मण्डली यस्तो परिवेशमा थियो जहाँनिर चाहिँ व्यभिचारहरू, अनैतिक क्रियाकलापहरू लागिरहेको थियो, अथवा त्यहाँनिर चाहिँ विभिन्न किसिमका घटना परिघटनाहरू आइपरेको थियो, त्यहाँनिर चाहिँ कष्ट आइपरेको थियो।
अनि त्यतिर मम्मी कपडा
किनभने यहाँनिर पावलले भनेको चाहिँ विवाह गर्नु चाहिँ पाप होइन, तर विवाह गर्नु चाहिँ पाप होइन, अनि विवाह गर्न सकिन्छ, तर अहिलेको अवस्थालाई हेर्ने हो भनेदेखि है एउटा कन्याका बारेमा अथवा यो चाहिँ प्रभुको आज्ञा चाहिँ छैन, तर मेरो सल्लाह अथवा म एउटा प्रभुको व्यक्तिगत अथवा विश्वासयोग्य व्यक्तिको हैसियतले म तिमीहरूलाई सल्लाह दिन्छु।
बेच्ने कपडा जस्तै देखियो
अनि कुनै एउटा स्त्रीले अथवा कुनै एउटा कन्याले केटा केटीले विवाह गर्न चाहन्छ भनेदेखि विवाह गर्न सकिन्छ, यो पाप होइन। तर मेरो सल्लाह चाहिँ के हो भन्दाखेरि वर्तमान अवस्थालाई हेर्दाखेरि अथवा त्यो समयमा जब यो पत्र लेख्ने समयमा कोरिन्थीको वर्तमान अवस्थालाई त्यहाँनिर सङ्कट थियो, त्यहाँनिर समस्या थियो, त्यहाँनिर दुःख कष्ट थियो, त्यहाँनिर व्यभिचारका समस्याहरू थियो, अनैतिक क्रियाकलापहरू थियो।
त्यसरी अनि भनेको मैले
त्यो कारणले गर्दा वर्तमान अवस्थालाई हेर्दाखेरि चाहिँ जो जस्तो अवस्थामा छ त्यस्तै
त्यसलाई पङ्खा।
वर्तमान सङ्कटलाई हेर्दा जुन व्यक्ति जस्तो अवस्थामा छ त्यसैमा रहे असल होला भन्ने म ठान्दछु। यो चाहिँ पावलको सल्लाह हो है। वर्तमान अवस्था, कोरिन्थीको वर्तमान अवस्था चाहिँ सङ्कटमा थियो है, त्यस कारणले गर्दा जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा रह्यो भनेदेखि चाहिँ असल होला भन्ने पावलले चाहिँ विचार, पावलको विचार। के तिमीले विवाह गरेका छौ? त्यसो भए आफ्नी पत्नीबाट छुट्न नखोज। के तिमी अविवाहित छौ? त्यसो भए विवाह गर्न नखोज। तर तिमीले विवाह गर्यौ भने पनि त्यो पाप होइन। कन्या केटीले विवाह गर्दैमा त्यो पाप गरेको हुँदैन, तरै पनि विवाह गर्नेहरूले यस जीवनमा कष्टहरूको सामना गर्नुपर्ने हुन्छ र म तिमीहरूलाई यसदेखि जोगाउन चाहन्छु। यहाँनिर कोरिन्थीको मण्डली अथवा कोरिन्थी त्यो समयमा सङ्कटमा थियो।
पङ्खा।
त्यस कारणले पावलले चाहिँ यदि कोही विवाह गरिसकेको छ भने ठिकै छ, विवाह आफ्नो पति पत्नीबाट छुट्न नखोज। कोही विवाह गरेको छैन भने त्यस्तै स्थिर रहन सक्छौँ, अथवा विवाह गर्ने इच्छा गर्छ भने विवाह गर्न सकिन्छ, त्यो पाप होइन।
यहाँनिर चाहिँ पावलले स्पष्ट रूपमा भनेको कुराहरू पाउँदछौँ भने तरै पनि विवाह गर्नेहरूले यस जीवनमा चाहिँ सङ्कट कष्टहरूको सामना गर्नुपर्नेछ। म तिमीहरूलाई यसदेखि जोगाउन। यहाँनिर विवाह गरिहाल्यो भने अथवा त्यो कोरिन्थीमा जब जुन यो पत्र लेख्दै गर्दा यो पावलको समयमा त्यहाँनिर चाहिँ कोरिन्थीका मण्डली अथवा कोरिन्थी सहर चाहिँ कष्टमा थियो, सङ्कष्टमा थियो। त्यस कारणले गर्दा पावलले चाहिँ विवाह गर्ने अहिलेको जुन अवस्थामा छ तिमीहरू त्यही अवस्थामा बस्यो भने चाहिँ अझ असल हुन्छ। किनभनेदेखि विवाह गर्नेले चाहिँ अब के सहनुपर्ने भयो, के जीवनमा चाहिँ के भोग्नुपर्ने भने जीवनमा चाहिँ कष्टहरू सामना गर्नुपर्नेछ। यी कष्टहरूबाट जोगाउनका लागि जोगाउन चाहिँ म चाहन्छु। त्यस कारणले विवाह भएका छैन भनेदेखि विवाह गर्न नखोज, किनभने विवाह गरिसके पछाडि यो कष्टहरू चाहिँ तिमीहरूले झेल्नुपर्ने हुन्छ, यो कष्टहरू चाहिँ तिमीहरूले सामना गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि जो जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा रहनका लागि चाहिँ पावलले सल्लाह दिनुभएको कुराहरू हामी पाउँदछौँ भने भाइ हो, मेरो भन्ने कुरा यही नै हो, समय थोरै छ। अब उपरान्त पत्नी हुनेहरू पत्नी नभएकाहरू जस्तो भएर रहनु। यहाँनिर किन चाहिँ यो पत्नी भएर पनि नभएकाहरू जस्तो भएर बस्नु अनि धन सम्पत्ति भएर पनि केही नहुनेहरू जस्तो भएर बस्नु भनेको चाहिँ के छ भन्दाखेरि तिमीहरू चाहिँ चिन्तामा नरहनका लागि है, यो चिन्तामा मसँग यस्तो छ, यो सम्पत्ति छ, अनि अब मसँग चाहिँ मेरो श्रीमान छ, श्रीमती छ, छोराछोरी छ, परिवार छ, अथवा मसँग चाहिँ यति धेरै धन सम्पत्ति छ भनेर उनीहरूले किन नहुने जस्तो भए पनि नहुने जस्तो भएर रहनु भन्दाखेरि उनीहरूले संसारको थोकहरू उपभोग गर्छन्, तिनमा आफ्नो केही चासो नभए जस्तो गरून्, किनकि संसारको वर्तमान रूप बितेर जाँदैछ। किनभने त्यो समय सङ्कटको समय थियो, कष्टहरूको समय थियो। त्यसकारण त्यो समय चाहिँ के हुँदै थियो भन्दाखेरि, हुँदै रहेछ भन्दाखेरि त्यहाँनिर चाहिँ बितेर जाँदै रहेछ। है, त्यो समय संसारको वर्तमान रूप चाहिँ बितेर जाँदैछ। त्यस कारणले गर्दा मानिसहरूमा चाहिँ एक प्रकारको लोभ नहोस्, एक ख्रिस्टप्रतिको प्रेम अथवा ख्रिस्टप्रतिको विचार हृदय चाहिँ संसारको थोकहरूमा चाहिँ नजाओस् भनेर चाहिँ यहाँनिर पावलले संसारका थोकहरूलाई चाहिँ चासो नभए जस्तो गरेर चाहिँ जिउनु रहनु भनेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि सबै निष्फिक्री हो भन्ने म चाहन्छु, विवाह नभएको मानिसले प्रभुलाई कसरी खुसी तुल्याउँ भनेर। यहाँनिर विवाह अथवा जस्तो सुकै अवस्थामा रहे तापनि रहनेहरू जस्तो सुकै अवस्थामा छ त्यो अवस्थामा रहनु, किनभनेदेखि यहाँनिर अर्को कुरा हामी यहाँनिर पाउँदछौँ कि अथवा कोरिन्थीको मण्डलीमा विवाह गर्नु पाप होइन भनी पावलले स्पष्ट गर्नुभयो। अनि विवाहित र अविवाहित व्यक्ति बिचमा चाहिँ हुने केही फरक अवस्थाहरू हामी यहाँनिर देख्न सक्छौँ। है, जसले विवाह गरेको छ अथवा जसले विवाह गरेको छैन अनि उनीहरू बिचमा चाहिँ अलिकति फरक कुराहरू हामी यहाँनिर पाउँदछौँ। 32 देखि 35 पदमा यो कुरा पाउँदछौँ कि यदि विवाह नगरेको, है, विवाह नभएको मानिसले प्रभुलाई कसरी खुसी तुल्याउँ भनेर प्रभुको कुराको विषयमा फिक्री गर्दछ। अनि आफूलाई चाहिँ कसरी शरीरमा, एउटा विवाह नभएकी स्त्रीले शरीरमा र आत्मा दुवैमा कसरी पवित्र रहौँ भनेर प्रभुको कुराको विषयमा चाहिँ फिक्री गर्दछ। तर विवाह भएकीले, यहाँनिर विवाह नभएकीले चाहिँ प्रभुलाई कसरी खुसी पारौँ अनि प्रभुलाई कसरी चाहिँ अनि खुसी पारौँ, कसरी चाहिँ आत्मामा शरीरमा चाहिँ कसरी पवित्र रहौँ भन्ने कुराहरूमा चाहिँ अनि मन लगाउँछ, हृदय प्रभुतिर फर्काउँछ सजिलैसँग, उसलाई निष्फिक्रे उसले चाहिँ प्रभुको सेवा गर्छ। सेवा गर्न उसलाई कुनै कुराले चाहिँ बाधा दिँदैन, उसमा चाहिँ कुनै पनि कुराहरूले चाहिँ अनि अल्झँदैन भनेदेखि विवाह नगर्ने व्यक्तिले चाहिँ स्वतन्त्र रूपमा निस्फूर्ति रूपमा चाहिँ प्रभुको सेवा गर्न सकिन्छ। र विवाह भएकाहरूले चाहिँ, विवाहितहरूले चाहिँ यहाँनिर, तर विवाह भएको मानिसले पत्नीलाई कसरी खुसी राखौँ भनेर संसारका कुराको फिक्री गर्दछ। विवाह भएकाहरूले चाहिँ के गर्दछ, आफ्नो पतिलाई कसरी खुसी राखौँ, आफ्नो पत्नीलाई कसरी खुसी राखौँ, आफ्नो परिवारलाई कसरी खुसी पारौँ, कसरी पालन पोषण गरौँ, कसरी चाहिँ हेरचाह गरौँ भन्ने कुरामा चाहिँ चिन्ता गर्छ, संसारको कुराहरूको चाहिँ फिक्री गर्छ। र अनि आफ्नो पतिलाई खुसी राखौँ भनेर संसारको कुराहरूको फिक्री गर्दछ। र चाहिँ अर्को कुरा के छ भन्दाखेरि यो कुरा तिमीहरूमा यहाँनिर यसरी चाहिँ उसले चाहिँ प्रभुको सेवा गर्नलाई चाहिँ पुरा हृदयले अथवा पुरा समय प्रभुप्रति मन लगाउन सक्दैन। त्यस कारणले विवाह गर्ने र विवाहित र अविवाहित बिचमा केही अवस्थाहरू फरक छन्। अविवाहितहरूले चाहिँ पूर्ण रूपमा प्रभुको सेवा गर्न सक्छन्, खुसी पार्नका लागि त्यहाँतिर चाहिँ समय बिताउँछौँ, प्रभुसँग समय बिताउन सक्छौँ, प्रभुलाई खुसी पार्न सक्छौँ, खुसी पार्नका लागि समय दिन सक्छौँ भनेदेखि उसले संसारका कुराहरूमा त्यति धेरै मन लगाउँदैन। तर विवाहित व्यक्तिहरूले चाहिँ पति पत्नी चाहिँ आफ्नो पति पत्नीलाई कसरी चाहिँ खुसी पारौँ, कसरी राखौँ, आफ्नो परिवारलाई कसरी चाहिँ अनि पालन पोषण गरौँ भन्ने कुराहरूमा चाहिँ संसारका कुराहरूमा चाहिँ फिक्री गर्छ। त्यस कारणले गर्दा प्रभुको सेवा गर्न पुरा रूपले अथवा पुरा समय त्यो चाहिँ विवाहित व्यक्तिहरूले चाहिँ प्रभुको सेवा गर्न सक्दैन। यहाँनिर चाहिँ पावलले यो किन भन्दै हुनुहुन्छ, किन भन्नुभयो भन्दाखेरि यो कुरा तिमीहरूलाई प्रतिबन्ध लगाउनलाई होइन, तिमीहरूको भलाइको लागि नै भनिरहेछु। यस हेतुले कि तिमीहरू एक चित्तका भए प्रभुप्रति भक्तिसाथ ठिक किसिमको जीवनयापन गर्न सक। हामी जस्तो सुकै अवस्थामा छौँ, विवाहित अवस्थामा छ अथवा अविवाहित अवस्थामा छ, जस्तो अवस्थामा छ त्यस्तै अवस्थाले चाहिँ हामी प्रभुको सेवा गर्न सक्नुपर्छ अथवा प्रभुको सेवा गर्ने समय, वातावरण, मन, हृदय चाहिँ हामीले अनि तयार गर्नुपर्छ। र त्यो किसिमले चाहिँ ठिक प्रभुको भक्तिसाथ चाहिँ हामी ठिक किसिमको जीवन चाहिँ हामीले यापन गर्नुपर्छ, ठिक किसिमको जीवन चाहिँ हामीले जिउनु पर्छ। अनि अर्को कुरा के छ भन्दाखेरि हामी यहाँ पाउँदछौँ, हामीले अहिलेसम्म अनि विश्वासीहरूको अवस्था मिन्स प्रभुको बोलावट हाम्रो जस्तो अवस्थामा पाएको छ हामी त्यस्तै अवस्थामा हामी रहनुपर्छ, हामीले सामना गर्नुपर्छ। अर्को कुरा चाहिँ विवाह गर्नु पाप होइन, हामीले विवाह गर्न सकिन्छ, कन्या अनि विवाह अविवाहितहरूले विवाह गर्न सकिन्छ, यो कुनै पाप होइन। तर हामी चाहिँ जस्तो अवस्थामा छौँ अनि पावलले चाहिँ त्यो कोरिन्थीका मण्डलीलाई चाहिँ जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा रहनका लागि सल्लाह दिनुभएको छ। अनि विवाहित र अविवाहित व्यक्तिमा चाहिँ हुने अवस्थाका फरक अवस्थाहरूको बारेमा अनि प्रभुको सेवा गर्ने कुराहरूमा, प्रभुलाई खुसी पार्ने कुराहरूमा चाहिँ विवाहित र अविवाहित व्यक्तिको चाहिँ व्यवहारिक कुराहरू चाहिँ पावलले यहाँनिर भनेका छन्। भनेदेखि अर्को कुरो चाहिँ विवाह गर्ने स्वतन्त्रता है, विवाह गर्ने स्वतन्त्र, विवाह गर्ने कि नगर्ने निर्णय तपाईँकै हो। अथवा विवाह गर्ने कि नगर्ने भन्दा चाहिँ अविवाहित व्यक्तिहरूलाई कसैको पनि कर जबरजस्ती गर्नु हुँदैन। विवाह गर्नै पर्छ, विवाह नगरिकन बस्नै पर्छ भन्ने कुराहरू बाहिरी मानिसले अथवा दोस्रो व्यक्तिले चाहिँ करकाप गर्ने अथवा दोस्रो व्यक्तिको अधिकार चाहिँ राख्नु हुँदैन। विवाह गर्ने स्वतन्त्रता सबै मानिसमा छ, किनभने विवाह गर्ने कि नगर्ने निर्णय तपाईँको, अर्थात् विवाह गर्ने व्यक्तिको निर्णय हुन्छ। अनि उदाहरणको लागि हामी यहाँनिर बुझ्न सक्छौँ भने हाम्रा आमा बुवाहरूको पालामा अथवा बाजे बोजूको पालामा समयको विवाहलाई हेर्ने हो भनेदेखि यहाँनिर चाहिँ केटाले केटी देख्नु नै पर्दैन, अथवा त्यहाँनिर चाहिँ केटा र केटी खुसी राजी खुसी चाहिँ हुनुपर्छ अथवा सल्लाह गरेर विवाह हुँदैन। त्यहाँनिर चाहिँ आमा बुवाको सल्लाह अनुसार यो केटी ल्याउनै पर्छ, यो केटासँग जानै पर्छ, मन भए पनि मन नभए पनि चाहिँ जानै पर्छ अथवा त्यो विवाह गर्नै पर्ने चलन थियो। अझ यतिसम्म कि कहिले कहिले कुनै कुनै समुदायमा कुनै कुनै ठाउँमा हामी सुन्दछौँ अथवा बाल विवाह नै गरिदिएको हामी देख्दछौँ। ठुलो भइसकेपछि कहाँ जान्छ कहाँ जान्छ होइन, कोसँग जान्छ थाहा हुँदैन, अहिले नै विवाह गरिदिने भन्ने त्यो प्रकारको विवाहहरू पनि हामी देख्न सक्छौँ है। पुरानो समयमा अथवा अघिल्लो पुस्ताहरूको समयमा हामी यो प्रकारको चलनलाई देख्न सक्छौँ भनेदेखि अब यो विवाह भइसके पछाडि पनि के देख्छौँ भने एउटा विवाह भइसक्यो, आफ्नो श्रीमती छ, आफ्नो श्रीमान छ, त्यहाँनिर दोस्रो विवाह गर्छ, तेस्रो विवाह गरेको हामी देख्छौँ। किन चाहिँ पहिलेको मान्छेहरूको धेरै श्रीमान श्रीमतीहरू हुन्छन् भन्दाखेरि त्यही अवस्था हो। उनीहरूले चाहिँ पहिला आफ्नो निर्णय अनुसार आफ्नो इच्छा अनुसार विवाह गर्न, आफूले चाहेको मानिससँग विवाह गर्न पाएको हुँदैन अथवा परिवारको करकपले चाहिँ विवाह गर्नु परेको हुन्छ। अनि त्यस कारणले पनि विवाहको सम्बन्धी विवाह चाहिँ के हो भन्ने कुराहरू चाहिँ उनीहरूले नबुझेको कारणले पनि दोस्रो विवाह तेस्रो विवाह धेरै पटक चाहिँ विवाह गरेको हामी पाउँदछौँ। किनभने परमेश्वरको वचन उनीहरूले सुनेको छैन अथवा विवाह सम्बन्धी बाहिरी शिक्षाहरू पनि उनीहरूले ग्रहण गरेको छैन, नबुझेको कारणले उनीहरूले धेरै विवाह गरेको हामी पाउँदछौँ। अब यदि अब विवाहित दम्पतिमध्ये एकजनाको हामी पहिलाको अवस्थामा चाहिँ अथवा आफ्नो पति अथवा पत्नी देहान्त अथवा मृत्यु नभए पनि छोडेर चाहिँ अर्को विवाह, दोस्रो विवाह, तेस्रो विवाह गर्ने चलन हामी देख्दछौँ भनेदेखि अब विश्वासी भइसके पछाडि अब हामी विश्वासी जीवनमा के गर्ने भन्दाखेरि यदि कुनै मानिसले आफूसँग मगनी भइसकेको कन्या केटीसँग अनुचित व्यवहार गरेको कारण ठान्छ गरेको ठान्छ र यदि त्यस कन्याको उमेर पनि ढल्कँदै गएको छ भने उसले विवाह गर्न चाहे विवाह गर्न सक्छ। यहाँनिर चाहिँ विवाह गर्ने आफ्नो इच्छा हो, चाहे मगनी भए पनि मगनी नभए पनि, अनि मगनी भइसके पछाडि पनि उसले आफ्नो इच्छा भएन भनेदेखि त्यो विवाह क्यान्सल गर्न सक्छ, त्यो विवाह चाहिँ नगर्न सक्छ। र उसको इच्छा छ म विवाह गर्छु, त्यो पनि गर्न सकिन्छ, यो आफ्नो इच्छाको कुरा छ। अनि अर्को कुरा के छ भन्दाखेरि यहाँनिर विवाह हुनैपर्छ अथवा पाप छैन भनेदेखि विवाह तिनीहरूको विवाह हुनैपर्छ। तर जुन मानिसले आफ्नो मन पक्का गरिसकेको छ, जो कुनै करकापमा परेको छैन तर आफ्नो इच्छालाई बसमा राख्न सक्छ र त्यसले कन्यालाई विवाह नगर्ने निर्णय गरिसकेको छ भने त्यस्तो मानिसले पनि ठिकै गर्छ। यहाँनिर चाहिँ कुनै पनि मानिसको करकप बिना अथवा आफ्नो इच्छालाई बसमा राख्न सक्छ भने उसले मन मिले पनि पक्का गरे पनि उसले विवाह नगर्न पनि सकिन्छ। यसरी चाहिँ विवाह गरे पनि नगरे पनि चाहिँ आफ्नो इच्छा हो है। विवाह गर्ने र नगर्ने इच्छा चाहिँ हामी विवाह गर्ने व्यक्तिको हातमा हुन्छ। यसरी चाहिँ अब अर्को कुरा के छ भन्दाखेरि
अहिले कसले चकचक गर्न लाग्यो?
यसरी जसले कन्यालाई विवाह गर्छ त्यसले ठिकै गर्छ, तर विवाह गर्दिन उसले अझ असल गर्छ। पति बाँचुन्जेल पतिका बन्धनमा पत्नी रहन्छ र पतिको मृत्यु भएपछि त्यसले इच्छा गरेको व्यक्तिसँग त्यो विवाह गर्न स्वतन्त्र हुन्छ।
चकचक गर्नु गाडीमा
पहिलेको व्यक्तिले चाहिँ आफ्नो पति अथवा पत्नीको अनि मृत्यु नभए पनि दोस्रो विवाह गर्छ, अर्को पति पति अर्को श्रीमान श्रीमती दोस्रो तेस्रो विवाह गर्छ भनेदेखि अहिलेको अवस्थामा हेर्ने भने अथवा वचन अनुसार चाहिँ यदि कोही व्यक्तिको पति देहान्त भएको छ, मृत्यु भएको छ भने उसले आफ्नो चाहेको व्यक्तिसँग चाहिँ ऊ विवाह गर्न सक्छ अथवा दोस्रो विवाह गर्न सक्छ।
चकचक गर्नु चोरी भएको चकचक गरेको।
आफ्नो पति अथवा पत्नी नभएको अवस्थामा, मृत्यु भएको अवस्थामा चाहिँ विवाह गर्न सक्छ। तर कस्तो मानिससँग चाहिँ विवाह गर्ने भन्दाखेरि यसरी जसले कन्यालाई विवाह गर्छ उसले ठिकै गर्छ। यहाँनिर हामी सुन्नुहोस्, पति बाँचुन्जेल पतिकै बन्धनमा पत्नी रहन्छ, तर पतिको मृत्यु भएपछि त्यसले इच्छा गरेको व्यक्तिसँग त्यो विवाह गर्न स्वतन्त्र हुन्छ। तर ऊ विवाह गर्ने स्वतन्त्र त पायो, तर कस्तो मानिससँग विवाह गर्ने भने ऊ चाहिँ प्रभुकै जन हुनुपर्छ है। विवाह गर्ने स्वतन्त्र पायो भन्दैमा जस्तो व्यक्ति पायो उसैसँग विवाह गर्ने होइन। यहाँनिर चाहिँ विवाह गर्ने व्यक्ति चाहिँ प्रभुकै जन हुनुपर्छ, तर त्यो त्यसै बसे भने पनि झन् सुखी हुन्छ। यो मेरो विचार हो अनि म सम्झन्छु कि ममा पनि परमेश्वरको आत्मा हुनुहुन्छ। यहाँनिर चाहिँ विवाह गर्ने स्वतन्त्र पनि छ, ऊ विवाह गर्न सक्छ अथवा उसले चाहिँ आफ्नो पति पत्नी गुमाए पछाडि उसले दोस्रो विवाह गर्न सकिन्छ, स्वतन्त्र छ, विवाह गर्न पनि छुट छ अथवा स्वतन्त्र छ, विवाह नगरिकन बस्नु पनि असलै हुन्छ। विवाह गर्ने र नगर्ने अनि स्वतन्त्र उसमा छ, तर उसले यदि विवाह गर्न चाहन्छ भनेदेखि उसले चाहिँ विवाह गर्ने व्यक्ति चाहिँ के हुनु पर्यो? प्रभुको जन हुनु पर्यो, अर्थात् विश्वासी हुनुपर्छ है। यसरी चाहिँ यहाँनिर विवाह गर्ने स्वतन्त्र चाहिँ हरेक मानिसलाई चाहिँ दिनुभएको हामी यहाँनिर पाउँदछौँ। अनि कन्या केटा वा केटीले विवाह गर्दा वा नगर्दा पाप गरेको हुँदैन। जुन प्रकारको कोरिन्थीको विश्वासीहरूमा विवाह गर्दाखेरि पाप हुन्छ भन्ने जुन भ्रम सिर्जिएको थियो, जुन भ्रम फैलिएको थियो, त्यो भ्रमलाई चाहिँ पावलले स्पष्ट गर्नुभएको छ। अनि वचनले पनि त्यही भन्दछ, अथवा कन्या केटा वा केटीले विवाह गर्नु चाहिँ पाप होइन। जब विवाह पश्चात आफ्नो श्रीमान हुँदाहुँदै पनि श्रीमती हुँदाहुँदै पनि अर्को विवाह गर्नु चाहिँ पाप हो भनेर चाहिँ हामी यहाँनिर देख्न सक्छौँ। जवान युवा युवतीहरू विवाह सम्बन्धी उचित परामर्शको आवश्यकता पर्दछ। अहिले मण्डलीमा धेरै जवानहरू हुँदैछ। अहिले यो हेर्ने हो भने अहिले विवाहको सिजन पनि हो, अनि त्यस कारणले गर्दा विवाह सम्बन्धी अनि अहिलेको मण्डलीमा जवानहरूलाई परामर्श दिनु आवश्यक छ है। अथवा दम्पति परिवारमा पनि वैवाहिक जीवन कसरी जिउनुपर्छ, वैवाहिक जीवनलाई कसरी चाहिँ सुन्दर बनाउन सकिन्छ भने त्यो विवाह सम्बन्धी सल्लाह परामर्शहरू दिनु आवश्यक हुन्छ। अनि जवानहरूलाई उचित परामर्श दिनु मण्डलीका अभिभावकहरू अथवा मण्डलीका अगुवाहरूको जिम्मेवारी पनि हो। किनभने विवाह मण्डली अथवा यो विवाहको कारणले गर्दा कति जवानहरूले आफ्नो आत्मालाई गुमाइरहेको छौँ, आफ्नो विश्वासी जीवन, आफ्नो अनि आत्मिकी जीवनलाई चाहिँ गुमाइरहेको छ। त्यस कारणले गर्दा मण्डलीमा हरेक मानिसमा चाहिँ विवाह सम्बन्धी ज्ञान चाहिँ हुन आवश्यक छ। यसलाई चाहिँ हामीले विवाहलाई कसरी चाहिँ लिन सकिन्छ, आफ्नो वैवाहिक जीवनलाई चाहिँ हामीले कसरी सुमधुर अथवा सुन्दर बनाउन सकिन्छ, यो कुराहरूलाई चाहिँ आज हामीले देख्न सक्छौँ। अथवा विवाहमा विवाह सम्बन्धी हामी भित्र रहेका जिज्ञासाहरूलाई, हामी भित्र रहेका उल्दुलीहरूलाई पनि यसले चाहिँ मेटाउने काम गर्छ। यसले चाहिँ सत्य तथ्य के हो, सत्य कुराहरू चाहिँ हामीले कसरी अँगाल्न सकिन्छ भन्ने कुराहरू आजको वचनबाट हामी थाहा गर्न पाएका छौँ भन्ने म विश्वास गर्दछौँ। हुन्छ, यो समय हामी वचनको समयलाई यतिकै राख्दै हामी प्रार्थनामा सहभागी भई आजको यो आराधना सेवालाई हामी अन्त गर्नेछौँ। आउनुहोस्, हामी एकसाथ प्रार्थनामा सहभागी हुनेछौँ।